म सुमन शाक्य, बस्ने त पाटन हो होइन। अब हामी चाहिँ नि रेपा प्रोग्राममा परेको हुँदाखेरि अस्ति हामीले चाहिँ नि रेपा प्रोग्राममा चाहिँ स्पेसली उता होइन महामुद्रा हल फर्पिङमा महामुद्रा हलको उद्घाटन समारोह थियो। त्यही दिन गुरु रिम्पोचे छोग्याल रिम्पोचेज्यूको उहाँको जन्मदिन पनि पर्नुभएको थियो। अनि त्यही बेला हामीले चाहिँ नि रिम्पोचेकै प्लानमा भनौँ न हामीले चाहिँ नि मिलारेपाको चाहिँ नि ड्रामा लाइभ सो गरेको थियौँ होइन। अनि त्यसपछि नि हामीलाई चाहिँ नि बढी मिलारेपा बारे चाहिँ नि उहाँको जीवनीबारे बढी हुन त मैले पहिलेदेखि नै अब किताबहरूमा पनि धेरै स्टडी पनि गरे हो, तर लाइभ हामीले गर्दाखेरि उहाँको जीवनीमा घुसेर भनौँ न त्यो ड्रामा गर्दाखेरि छुट्टै फिल भएछ कि। मिलनज्यूले हजुरले चाहिँ नि स्पेसली मिलारेपा गुरुको चाहिँ नि ट्रान्सलेट इन्टरप्रेट गर्नुभएको रहेछ। त्यही भएर हजुरसँग अब यसकै बारेमा हामी केही कुरा डिस्कस गरौँ भनेर आज यहाँलाई स्वागत गर्दछु यो कार्यक्रममा।
म चाहिँ ऋषभ खरेल, हजुरसँग यो जोडिन पाउने सौभाग्य आज जुर्यो र आज हामी केही हाम्रो मनमा लागेका केही कुराहरू हजुरलाई सोध्न चाहन्छौँ। सुरु म चाहिँ कहाँबाट गर्न चाहन्छु भनेदेखि मिलारेपा र नेपालको सम्बन्ध र उहाँको नेपालप्रतिको योगदान के के थियो, किनकि उहाँको धेरै उहाँसँग जोडिएका तीर्थस्थल हामीले धेरै देखेका छौँ र त्यसको बारेमा हजुरसँग केही जानौँ भनेर हामी सुरु गरौँ।
धन्यवाद। सबैभन्दा पहिले म आफ्नै परिचय दिन चाहन्छु। मेरो नाम मिलन शाक्य। म त्यो लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी सँग एफिलिएटेड कलेजेसहरू छन्, त्यो मध्ये एउटा सुगत बौद्ध महाविद्यालयमा म पढाउँछु होइन। अनि त्यस्तै मेरो आफ्नै एउटा इन्स्टिच्युट पनि छ, नागार्जुन बौद्ध अध्ययन संस्थान, अङ्ग्रेजीमा भन्नुपर्दा Nagarjuna Institute of Buddhist Studies भन्ने एउटा संस्था छ। अनि हामीले त्यही यो बुद्ध धर्मलाई चाहिँ संरक्षण गर्ने कि होइन, अनि त्यो बुद्ध धर्म सम्बन्धी रिसर्च गर्नेहरूलाई चाहिँ हामीले यो सघाउने हो होइन, त्यो गाइडेन्स दिने, इन्फर्मल्ली कि फर्मल्ली त होइन, इन्फर्मल्ली गाइडेन्स दिने। अनि लाइब्रेरी पनि व्यवस्था छ हाम्रो। अनि त्यस्तै अब एकदम यो लोप हुन लागेका म्यानुस्क्रिप्टहरू कि विशेष गरेर संस्कृत बुद्धिस्ट म्यानुस्क्रिप्टहरूलाई अनि प्रिजर्भेसन गर्ने भनेर हामीले एउटा क्याम्पेनै चलाइरहेका छौँ। अनि त्यो काम पनि भइरहेछ है। त्यस्तै यो ट्रान्सक्राइबिङ भनिन्छ कि, जस्तै यो हाम्रो नेवारी म्यानुस्क्रिप्टमा प्रचलित संस्कृत अनि रञ्जनामा चाहिँ लेखिएको नेवारी म्यानुस्क्रिप्ट, संस्कृत बुद्धिस्ट म्यानुस्क्रिप्टलाई देवनागरीमा चाहिँ लिप्यान्तरण गर्ने, त्यसको चाहिँ हाम्रो त्यसको काम चाहिँ भइरहेछ। हाम्रो स्टाफहरू पनि छन् त्यो फिल्डमा चाहिँ हामीले केही कदम चालिरहेछौँ है। अनि त्यस्तै अब मेरो मुख्य काम चाहिँ नि ट्रान्सलेसन नै हो होइन। अहिले पनि अब मिला गुर्बुम भनेर मिलारेपाको त्यो मैले एउटा टाइटलमा के टाइटल राखेँ भन्दाखेरि मिलारेपाका शतसहस्र दोहाहरू भनेर टाइटल राखेको थिएँ कि मैले। वास्तवमा चाहिँ त्यो शतसहस्र होइन, गुर्बुम भन्दाखेरि गुरु भनेको चाहिँ यो हुन त अब टिबेटन भाषालाई नेपालीमा अनुवाद गर्दाखेरि 1 लाख भन्ने त्यो शब्द त्यसले हामीले अर्थ्याउँदाखेरि त्यसरी बुझ्छौँ होइन, तर वास्तवमा त्यो 1 लाख होइन कि टिबेटनहरूले चाहिँ एकदम धेरै परिमाण त्यो अलिकति असङ्ख्य नै भनौँ न, त्यो जनाउनलाई बुम भन्दो रहेछ कि है। तैपनि अब त्यो टेक्निकल सबैले चाहिँ अब 100,000 सङ्ग्स अफ मिलारेपा होइन, त्यही टपिक चाहिँ नि अब सबैले रोजेको भएर अब मैले पनि त्यही टपिक राखेँ शतसहस्र दोहाहरू भनेर। अहिले अनुवादमै मेरो टाइम चाहिँ धेरै जसो टाइम बितिरहेछ होइन। अहिले एउटा हाम्रो थाङ्गु रिम्पोचे अस्ति मात्रै बित्नुभयो होइन, उहाँको एउटा मिलारेपाकै शिष्य गम्पोपा भन्ने होइन, गम्पोपाका धेरै कृतिहरूमध्ये एउटा त मैले पहिले नै पब्लिस गरिसकेको थिएँ, ज्युवेल अर्नामेन्ट अफ लिबरेसन भनिन्छ, सद्धर्म चिन्तामणि रत्न मोक्ष रत्नलङ्कार भन्ने। अनि अर्को उहाँको चाहिँ नि त्यो फोर धर्मज अफ गम्पोपा भन्ने छ कि, यसलाई टिबेटनमा धाक्पो छेसी भन्ने, त्यो पनि मैले अनुवाद गरिसकेँ टिबेटनबाट, अहिले डिजाइनिङ भइरहेछ। यस्तै मेरो काम हो होइन। अब यहाँको क्वेसनमा चाहिँ नि त्यसको जवाफ दिनु पर्दाखेरि त्यो क्वेसन एकचोटि फेरि पाउन तपाईँले।
मेरो प्रश्न चाहिँ के थियो भनेदेखि मिलारेपा र नेपालको सम्बन्ध र उहाँको योगदान, नेपालप्रतिको योगदान र हामीले उहाँसँग जोडिएका धेरै तीर्थस्थलहरू छ र त्यसको बारे पनि सबै एउटा जानकारी।
विशेष गरेर अब मिलारेपाको हामीले जीवनीलाई नै खोतल्नु पर्ने हुन्छ होइन। उहाँको अब उहाँ हाम्रो मेन रेफरेन्स सोर्स भनेको दुईवटा टेक्स्ट छ कि, एउटा चाहिँ यो मिलारेपा नामथार भन्ने छ, त्यसको पनि मैले अनुवाद गरेको थिएँ, म र मेरो बुवाको सहकार्यमा चाहिँ मैले गरेको थिएँ होइन। त्यो पनि अब बाहिर पब्लिस भएर एकदमै हट केक जस्तै त्यो प्रचार प्रसार भएको थियो कि है। अनि त्यसपछि चाहिँ नि अब अर्को भनेको मेला गुरुबुङ नै हो, त्यो दुईवटा बाहेक चाहिँ अरू सोर्स छँदै छैन कि होइन। अब विशेष गरेर नेपालमा उहाँको कन्ट्रिब्युसन के रह्यो त भन्ने विषयमा चाहिँ छलफल गर्ने हो भने हामीले यो मेला गुरुबुङ नै हेर्नुपर्छ कि होइन। उहाँको मिलारेपा नामथारमा चाहिँ त्यति इन्फर्मेसन चाहिँ छैन। तर मिलारेपा नामथार पनि कस्तो हो भन्दाखेरि अब हामी अब नेपालीमा भन्नु पर्दाखेरि मिलारेपाको जीवनी, तर जीवनी भन्ने शब्द ठ्याक्क मिल्दैन कि। नामथार भनेको के भन्दाखेरि विमोक्ष कथा हो खास त्यो, र त्यो चाहिँ नि अब the story of liberation भनिन्छ नि अङ्ग्रेजीमा है। तर अब यहाँ नेपालीहरू सबैले सहजै बुझ्ने हिसाबले नाम राख्नु पऱ्यो नि टाइटल, त्यही हिसाबले मिलारेपाको जीवनी भन्ने नाम रहनु गयो है। अनि अब वेस्टर्नरहरूले पनि लाइफ अफ मिलारेपा भन्ने, त्यसमा चाहिँ नि त्यो नेपाल सम्बन्धी अब नेपालमा उहाँले के के कन्ट्रिब्युसन गर्नुभयो, उहाँ चाहिँ कहाँ कहाँ उहाँले चाहिँ नि ध्यान छाममा चाहिँ उहाँ समय बिताउनु भयो भन्ने कुरा चाहिँ त्यति वास्तवमा छैन, त्यति डिटेलमा हाइलाइट पनि भएको छैन कि। तर हामीले यो मिलारेपाका शतसहस्र दोहाहरू त्यो पढ्नुभयो भने उहाँले चाहिँ नेपालमा धेरै ठाउँहरूमा उहाँले ध्यान गरेर उहाँले छाममा चाहिँ समय बिताउनु भएको उहाँले चाहिँ हामीले देख्छौँ कि पढ्नु पाउँछौँ। जस्तै अब मिलारेपाको जीवनी अथवा मिलारेपा नामथार भनेको अटोबायोग्राफी स्टाइलमा लेखिएको एउटा ग्रन्थ हो। उहाँ आफैले लेख्नु भएको होइन, उहाँको शिष्य विशेष गरेर भनौँ न ग्याप नै हेर्नुहोस् न, 3 सेन्चुरीको ग्याप छ कि त्यहाँ बिचमा। जस्तै चाङनिङ हेरुका भन्ने 14औं शताब्दीको व्यक्तित्व होइन, मिलारेपा चाहिँ नि अब उहाँको जन्म 1051 सालमा चाहिँ भएको है, भनेपछि त ग्याप हेर्नुहोस् है। तर उहाँको डाइरेक्टै त्यो डिसेन्डेन्ट त होइन, अब डिसेन्डेन्ट डिसाइपल भनिन्छ नि, उहाँको डाइरेक्ट डिसाइपल होइन। त्योभन्दा अगाडि पनि मिलारेपाको जीवनी चाहिँ नि पक्कै पनि हामीले पढ्न सक्छौँ कि होइन। अहिले धेरै प्रचार प्रसारमा आएको भनेको यही मिलारेपा नामथार चाङनिङ हेरुकाले लेख्नुभएको त्यो किताब मात्रै हामीले चाहिँ पढिरहेछौँ होइन। त्योभन्दा अगाडि यहाँ जस्तै मिलारेपाका 12 जना त्यस्ता ठुल्ठुला शिष्यहरू चाहिँ नि हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि लेख्नु भएको थियो कि, अनि कर्मपालले पनि लेख्नु भएको थियो होइन। तर त्यो किताब चाहिँ नि अब के भन्नु, अब हाम्रो लागि नेपालीहरूको लागि ओझेलमै पऱ्यो भनौँ न होइन। त्यो त्यति हाइलाइट चाहिँ भएन है, तर टिबेटनमा अझै पनि छ त्यो।
अनि त्यो किताबहरू चाहिँ नि अहिले हामी नेपालमा चाहिँ एभाइलेबल छैन।
अहिले त मैले त्यही यो मिला गुरुङ गर्दाखेरि त्यसैमा आधारित गरेर नै मैले अनुवाद गरेको छु होइन। जस्तै चाङनिङ हेरुकाको मात्रै होइन, हामीले चाहिँ नि अब हाम्रो अगाडि एभाइलेबल टेक्स्ट भनेको 100,000 सङ्ग्स अफ मिलारेपा त्यही मात्रै होला, त्यही मात्रै हो भन्न ठान्छौँ हामी होइन। तर पहिला अलिअलि लेटरिङ सेन्टेन्समा पनि अलिअलि डिफ्रेन्सेस भ्यारिएसन चाहिँ छ कि। जस्तै कुनै कुनै चाहिँ नि अब सेन्टेन्स बुझ्न गाह्रो छ एकदमै, त्यो चाहिँ नि त्यो बुझ्नलाई मैले राङजुङ दोर्जेको चाहिँ किताब हेर्नु पऱ्यो कि, त्यो चाहिँ नि अब जेनागमा भनिन्छ त्यसलाई, त्यो पनि त्यो 100,000 सङ्ग्स अफ मिलारेपै हो। तर हामीले मिलारेपाको कथालाई चाहिँ नि अब खोतल्नलाई हामीले त्यो सङ्गलाई नै हेर्नुपर्छ कि दोहालाई। अब यो दोहा भन्ने कि नभन्ने भन्ने पनि त्यो एउटा प्रश्न छ यहाँ होइन। यहाँ हाम्रो कल्पना पराजुली म्यामले अहिले यस विषयमा पिएचडी गर्दै हुनुहुन्छ, उहाँको पनि भर्जन अनुसार के हो भन्दाखेरि, अनि मैले आफैले पनि त्यो रिसर्च गरेर पत्ता लगाएको, उहाँ त्यो टिबेटनहरूले जुन छ नि यो संस्कृतबाट उल्था गर्दाखेरि होइन, जस्तै कङ्गिर र तङ्गिरको कुरा गर्दैछु मैले, त्यसमा एउटा विशेष त के हो भन्दाखेरि त्यो संस्कृत टाइटल संस्कृतबाटै अनुवाद भएको हो भन्ने कुरा पछि पुस्तान्तरण गर्नलाई अथवा पछिसम्म चाहिँ नि पछिका डिसाइपलहरूलाई पनि त्यो थाहा होस् भन्ने हिसाबले उहाँहरूले त्यो संस्कृत टाइटल पनि रिटेन गरेको हुन्छ कि उहाँहरूले होइन। जस्तै अब भनौँ न प्रज्ञापारमिता हृदय सूत्र भनेर, प्रज्ञापारमिता हृदय सूत्रको अब संस्कृत टाइटल के हो होइन, जस्तै अब प्रज्ञापारमिता हृदय सूत्र आफै संस्कृत टाइटल हो, तर त्यसमा चाहिँ सेराब निङपो भनेर त्यसरी अनुवाद गरेको हुन्छ। यो चाहिँ नि संस्कृतबाटै अनुवाद भएको हो भन्ने जनाउनलाई कङ्गिर हरेक सबै कङ्गिर टेक्स्ट हेर्नुहोस् है, त्यसको संस्कृत टाइटल पनि हुन्छ कि। त्यस्तै अब हुन त यो मिलारेपाको जीवनी अथवा मिलारेपाको गुरुबुङ संस्कृतबाट अनुवाद भएको होइन है, तैपनि त्यसमा संस्कृत टाइटल पनि छ, त्यसमा दोहा भनेरै लेखेको छ कि। त्यही भएर मैले पनि त्यो दोहा भन्ने शब्द नै राखेको छु। तर कसै कसैले चाहिँ यो दोहा भन्नु मिल्दैन, यो चाहिँ नि दोहाको त्यो क्यारेक्टरिस्टिक नै छैन त्यसमा भन्न त त्यसरी पनि यो लेख्नेहरू चाहिँ नि नभएका होइनन्, छन् है, तर अब त्यो आफै प्रमाण भएपछि त अब मलाई सेफ साइडमै पऱ्यो नि है। त्यही भएर अब त्यो मिलारेपाको जीवनी विशेष गरेर नेपालसँग सम्बन्धित जीवनी भनौँ न होइन, नेपालमा उहाँ आएर उहाँले यहाँ आएर के के गर्नुभयो, उहाँ चाहिँ कहाँ कहाँ बस्नुभयो, कुन कुन ठाउँमा चाहिँ उहाँले ध्यान गर्नुभयो भन्ने त्यो बुझ्नलाई, त्यो हेर्नलाई, त्यो पढ्नलाई हामीले मिला गुरुबुम नै हेर्नुपर्छ। त्यो बाहेक अरू सोर्स छँदै छैन कि, अर्को सोर्स छँदै छैन।
अनि जुन यहाँले भन्नुभयो मेला गुरुबुम होइन, त्यही अनुसार चाहिँ नि अब मिलारेपाको जीवनीमा नेपालसँग सम्बन्धित अब के के त्यसमा इम्पोर्टेन्ट होइन, महत्त्वपूर्ण के के घटनाहरू भए, त्यसमा अर्को एउटा थियो कि हाम्रो नाटक गर्दाखेरि त्यसमा जुन हाम्रो भक्तपुर राजाले पनि उहाँलाई भेट्न जानुभएको रहेछ होइन, अनि त्यो चाहिँ नि त्यो बाहेकको अरू महत्त्वपूर्ण घटनाहरू के के थिए?
हजुर, त्यही त घटनाहरू त धेरै छन् है। जस्तै मार्पा गुरु उहाँको चाहिँ नि प्रमुख चावे लामा हुनुहुन्थ्यो होइन, मूल गुरु। उहाँले चाहिँ नि अब एउटा एकदम घतलाग्दो सेन्टेन्स छ कि एउटा हाम्रो यो वज्रयानमा पनि हामीले त्यसलाई मनन गर्नुपर्छ हामी यो नेवार बुद्धिज्ममा पनि होइन। जस्तै गुरुहरूले चाहिँ नि शिष्यहरूबाट यो गुरु दक्षिणाको रूपमा होइन, अनि त्यो द्रव्यहरू नै लिनुपर्छ भन्ने छैन अरे कि होइन, पैसा इत्यादि सबै कुराहरू त्यो नि लिनु। गुरुहरूको लागि मुख्य गुरु दक्षिणा भनेको यो शिष्यहरू छन् नि, शिष्यहरूको साधना हो कि, राम्रो साधना, शिष्यहरूले चाहिँ नि त्यो सिद्धि प्राप्त गर्यो भने ठुलै गुरु दक्षिणा हो कि।
राम्रो राम्रो साधना, सम्यक साधना,
त्यही भएर मार्पा गुरुले भन्नुभएको थियो एकचोटि, अब त्यो मिलारेपा त एकदमै दरिद्र होइन, अब त दरिद्रै छस् है, अब मैले चाहिँ नि त्यति राम्रो दक्षिणा दिन पाइनँ होइन, अलि धेरै नै दक्षिणा दिएको भए अलि धेरै उपदेश पाउँथेँ कि होइन, त्यसरी सोच्दै नसोच होइन, म यहाँ दक्षिणाको लोभी चाहिँ होइन म है, तर तिमीले चाहिँ नि अब पुरै अष्टलोक धर्म भनिन्छ, जीवनका जति पनि आसक्तिहरू छन् सबै त्यागेर गुफामा चाहिँ नि एकदमै निर्जन बिरानो गुफामा ध्यान गरेर आफ्नो पुरै जीवन चाहिँ समर्पित गरिदियो होइन, अनि त्यो नै मेरो लागि गुरुदक्षिणा हुनेछ होइन। तर तिम्रो चाहिँ यो ध्यान गर्ने क्रममा अथवा तिमी त्यो रिट्रिटमा जाने क्रममा होइन, त्यो अभ्यासमा लाग्दाखेरि तिम्रो मन कतै त्यस्तो अष्टलोक धर्ममा होइन अथवा यो जीवनप्रति आसक्तिमा चाहिँ फर्क्यो भने तिमीले चाहिँ नि अब ठुलै अब मूल्य चुकाउनु पर्नेछ है भनेर मार्पा गुरुले भन्नुभएको थियो कि। त्यही भएर अब त्यो उहाँको अटोबायोग्राफी छ, 1 देखि 7 च्याप्टरसम्म चाहिँ नि अटोबायोग्राफी स्टाइलमै हो कि उहाँले आफैले भन्नुभयो, म चाहिँ यहाँ यहाँ जन्मेँ होइन, जस्तै यो गुङथाङको क्याङ्गाचा भन्ने ठाउँमा म जन्मेँ, पहिला हामी एकदमै समृद्धशाली थियौँ होइन, हाम्रो वंश भनेको त अब एकदमै समृद्धशाली, हामी ज्वारे थियौँ पहिला होइन भनेर उहाँले सबै वृत्तान्त सुनाउनु भयो रिसुङकोलाई होइन, रिसुङबाट त्यहाँ शिष्य मण्डलीहरूलाई। अनि पछि कसरी दुःख भोग्नुभयो उहाँले होइन, कसरी उहाँहरूको सम्पत्ति हर्पेर लिइयो होइन, त्यो सबै कुराहरू चाहिँ नि फर्स्ट एपिसोडमा चाहिँ गयो कि। अनि पछि चाहिँ नि अब उहाँले त्यत्रो अब म कालो जादु भन्दिनँ, त्यो मिल्दैन कि, त्यसलाई चाहिँ नि अब यो थी भन्ने भनेको छ, त्यो भनेको अब तान्त्रिक साधना हो होइन।
त्यो एउटा तान्त्रिक साधना नै भयो,
म त के भन्छु भन्दाखेरि त्यतिखेर सुरुदेखि नै त्यहाँ त्यो एनिमिजम भन्ने त्यो रिलिजन थियो नि होइन, बोन्पोहरूको पनि रिलिजन थियो, त्यो चाहिँ त्यहाँ मिसेर चाहिँ नि एकदमै अभिन्न कल्चरली मात्रै होइन, यो धर्मको फिलोसफी त आफ्नो ठाउँमा छँदैछ नि, कल्चरली त्यो मिसेर रहेको भएर अब मिलारेपाले साधना गर्नुभएको पनि त्यही हो, बोनको साधना नै हो कि होइन। तर पछि उहाँले धेरै मान्छेहरू मार्नुभयो, 35जना मान्छेहरू मार्नुभयो, एकदमै ठुलो पश्चातापमा डुबेर उहाँले अनि ल अब जसरी भए पनि मेरो एउटा मात्रै चाहना भनेको धर्मको खोजी हो होइन, गुरुको खोजी, अनि मार्पा गुरुसँग भेटेर त्यो चाहनाले गर्दा पनि हो कि उहाँको ठुलो रहरले गर्दाखेरि पनि अब उहाँ यति गुरुप्रति चाहिँ नि डिभोटेड हुनुभयो होइन, गुरुले जे गर्दा नि अलिकति पनि उहाँमा चाहिँ त्यस्तो कुबोलो, उहाँले चाहिँ कुबोलो चिताउँदै चिताउनु भएन कि गुरुप्रति होइन, त्यत्रो ठुलो अब कष्ट चाहिँ नि उहाँ मार्पा गुरुले दिनुभयो होइन। तिन तिनचोटि चाहिँ नि अब त्यो बिल्डिङ बनाएर फेरि भत्काएर एकदमै यो हदैसम्म लास्टै दुःख दिँदा पनि अब उहाँलाई अलिकति मनमा चाहिँ नि त्यस्तो गुरुप्रति चाहिँ नि कुभावना आएन कि। वज्रयानको शिष्य भनेको त्यस्तै हुनुपर्छ भने त्यसमा देखायो। अनि पछि हेर्नुहोस् है, पछि अब उहाँलाई प्रवचन दिइसकेपछि, उपदेश दिइसकेपछि अब उहाँको चाहिँ नि अब ट्रायल सकियो कि होइन, ट्रायल सकिएर उहाँलाई चाहिँ अब उपदेश दिइसकेपछि अभिषेक पनि अभिषेक पनि दिइसकेपछि के भन्नुभयो भन्दाखेरि ल अब तिमी चाहिँ नि यो ठाउँमा गएर ध्यान गर्नु जानु भनेर होइन, सबै यो लिस्ट नै छ क्या त्यहाँ।
थ्योरी चाहिँ सक्यो।
अनि त्यो 7 च्याप्टरसम्म चाहिँ नि उहाँले आफैले चाहिँ नि भन्नुभयो। 8 च्याप्टरमा चाहिँ नि अब म कहाँ कहाँ गएँ होइन, अनि त्यो मार्पा गुरुले उहाँलाई कहाँ कहाँ पठाउनु भयो भन्ने कुरा पुरै वृत्तान्तै छ कि त्यसमा। तर त्यसमा लिस्टिङको रूपमा त्यो लिस्टिङ चाहिँ नि अब अलिकति तपाईँले चाहिँ त्यो इलाबोरेटली चाहनुहुन्छ भने त्यो मिला गुरुबुम नै हो कि होइन। त्यो एक च्याप्टरलाई चाहिँ नि त्यहाँ थपिदिनुपर्छ त्यहाँ, अनि पछि निर्वाणको कुरा आउँछ कि। अनि त्यसमा चाहिँ नि उहाँले त्यो नेपालकै धेरै जसो ठाउँहरूको त्यहाँ मेन्सन भएको छ कि होइन। जस्तै येल्मो घाङ्री भन्ने छ होइन। येल्मो घाङ्री भनेको हाम्रो हेलम्बुको चाहिँ जुन छ नि सेङ्गे ताफुजोङ भनिन्छ त्यसलाई। अस्ति मात्रै म पनि गएर आएँ होइन त्यहाँबाट। त्यहाँ एउटा ठुलो गुफाइ छ, तर त्यहाँ चाहिँ नि अब अलिक प्रोटेक्सन चाहिँ नि भइरहेको छैन होइन। त्यत्रो विकट ठाउँ है, उहाँ कसरी जानुभयो भन्ने कुरा त्यस्तो सबैको मनमा त्यो आउँछ कि होइन। त्यहाँ गएर हामीले त्यो मिलारेपाको गीतै दोहा नै पढेर आयौँ कि त्यहाँ होइन। मैले अनुवाद गरेको थिएँ नेपालीमा। अनि त्यस्तै उहाँ अब चुम भ्यालीमा जानुभयो। चुम भ्यालीमा चाहिँ फुग्रोङ फुक भन्ने छ कि त्यहाँ परेवा गुफा भन्ने होइन, अनि त्यहाँ छ। अनि त्यस्तै अब यहाँ यो त्यही नेसाङ कात्या भन्ने ठाउँ त्यही त हो नि, लासापाको छ नि होइन। लासापाकोमा पनि त्यहाँको तपाईँहरूले पनि त्यो मञ्चन गर्नुभयो होला नाटकमा है, त्यो देखाउनु भयो होला।
अनि यो मेन अब उहाँले पनि भन्नुभयो जुन हाम्रो त्यो भक्तपुरको राजा भेट्न गएको ठाउँ चाहिँ कहाँ हो नि त्यो चाहिँ?
त्यो चाहिँ नि अलिकति मैले क्लियरिफाई गर्ने कोसिस पनि गरेको छु है मेरो किताबमा चाहिँ नि। धेरै जसो यहाँ मेला गुरुबुङमा भक्तपुर होइन, भक्तपुर सम्बन्धी मिलारेपा भक्तपुर आउनुभयो, अनि त्यो सम्बन्धी चाहिँ दुईवटा च्याप्टर छ कि मेला गुरुबुङमा होइन। एउटा चाहिँ नि त्यहाँ त्यो खेरारेपालाई चाहिँ नि उहाँले भेट्नु भएको थियो होइन। खेरारेपालाई भेटेको ठाउँ चाहिँ नि अब मैले पत्ता लगाउँदाखेरि त त्यो अब भक्तपुर नै भनेको छु मैले होइन, भक्तपुर, तर वास्तवमा भक्तपुर होइन भन्नेहरू पनि छन्, त्यो त मनाङमा हो भन्ने भनिन्छन् कि। मनाङको गुफामा चाहिँ नि त्यहाँ मिलारेपाको लाइफ साइज मूर्ति नै छ होइन। अनि त्यहाँ नजिकैको एउटा पहाडमा त्यो धनुष पनि झुन्डिएको छ कि त्यहाँ होइन। तर यो अलिकति जातिगत कुरा भएको कारणले गर्दाखेरि मैले त्यो भित्रीसम्म चाहिँ नि म डुबेर खोतल्ने कोसिस चाहिँ गरिनँ कि। फेरि त्यहाँ अब हाम्रो आस्थाको कुरा हो होइन, आस्थाको कुरा हो भने चाहिँ
तपाईँको हजुरको चाहिँ यो कथन अनुसार चाहिँ नि जे होस् नेपालको इलाकामा नै धेरै ठाउँमा चाहिँ उहाँले ध्यान साधना गर्नुभएको रहेछ।
यसलाई म तर एउटा म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा राम्रै प्लेटफर्म हो होइन। त्यहाँ अस्ति हाम्रो लासापाकोमा सेमिनार भएको थियो होइन, त्यहाँ मिलारेपा र अनि मञ्जुश्रीको बारेमा विशेष गरेर त्यो ठाउँ चाहिँ नि मिलारेपाको ठाउँ भनेर त्यो इन्ट्रोड्युस गराउनलाई पनि हो होइन। अनि तर त्यो बेला म कोअर्डिनेटर मात्र भएको कारणले गर्दाखेरि त्यति मेरो आफ्नो कुरा चाहिँ मैले राख्न पाइनँ कि त्यहाँ। म यही यो मञ्चलाई प्रयोग गरेर म के भन्न चाहन्छु भन्दाखेरि मिलारेपाको लासापाकोमा आउनुभयो होइन, त्यहाँ मञ्जुश्रीको पनि एउटा त्यो तीर्थस्थल हो, मञ्जुश्री त्यहाँ आउनुभएको थियो पञ्चशीर्ष पर्वबाट होइन। त्यहाँ मिलारेपा यहाँ त्यहाँ आउँदाखेरि त्यो मिला गुरुबुङ अनुसार के लेखिएको छ भने त्यो टेक्स्टमा भलियुल भन्ने शब्द लेखिएको छ कि। भलियुल भन्ने शब्द अब तिब्बत ल्हासा डायलेक्टमा चाहिँ त्यसलाई भेयुल भनिन्छ होइन, बेयुल होइन भेयुल। बेयुल भनेको पद्मसम्भवले त्यो के भन्छ त्यसलाई हिडन भ्याली हो बेयुल भनेको होइन। तर भलियुल भनेको नेपाललाई भनिन्छ कि होइन, भलियुल भनेर, भल भनेको उनको देश भनेर होइन। अनि त्यो चाहिँ नि अब 14औं शताब्दीका त्यो सिद्ध मिलारेपाको स्टाइलमा मेडिटेसन गर्नु भनिन्छ कि चाङनिङहरूका। उहाँ चाहिँ विशेष गरेर काठमाडौँ भ्याली आउनुभएको थियो त्यतिखेर कि। काठमाडौँ भ्याली आएर स्वयम्भूको पनि जीर्णोद्धार गर्नुभएको थियो अरे उहाँले होइन। त्यो मैले कुन आधारमा भन्दैछु भन्दाखेरि एउटा टेक्स्ट छ त्यो किथ डोमेनको power places of Kathmandu valley भन्ने होइन, त्यो चाहिँ एउटा टिबेटन टेक्स्टको अनुवाद हो त्यो होइन। त्यो भेल नेग भन्ने 17औं शताब्दीका एकजना किमडोलका आचार्य, नेवार नै हो, काग्युपा ट्रेडिसनको, उहाँले चाहिँ नि भेल नेग भन्ने एउटा टेक्स्ट लेख्नु भएको रहेछ है। अनि त्यो टेक्स्टमा चाहिँ नि अब त्यो ठाउँ जुन छ नि त्यो ठाउँमा खेरारेपालाई चाहिँ नि अब मिलारेपाले भेट्नु भएको थियो होइन, त्यो कथा नै छ नि होइन। अनि खेरारेपा मात्रै होइन कि अब त्यहाँ आउँदाखेरि होइन त्यही ठाउँ हो कि त्यो लासापाको नै हो, त्यहाँ ठुलो अहिले पनि गुफा छ त्यहाँ होइन, त्यहाँ चाहिँ नि भेट्नु भएको थियो। तर त्यो प्रसङ्ग कस्तो छ भन्दाखेरि उहाँ आउनुभएको कुरा चाहिँ नि अब त्यहाँ भक्तपुरको राजा होइन, मैले त्यो भक्तपुर त्यतिखेर को राजाले चाहिँ त्यहाँ शासन चलाउँदै थियो भन्ने कुरा पनि मैले रिसर्च गरेर हेर्दाखेरि एकजना राजा मैले त्यो किताबमा चाहिँ लेखेको छु, त्यो राजालाई त्यहाँ सपनामा ताराले नै एउटा त्यस्तै जोगी चाहिँ नि, जोगी भन्ने त्यो शब्दै परेको छ कि त्यहाँ, त्यो एउटा योगी चाहिँ यहाँ आउनु भएको छ है, त्यहाँ अब तिमी कुनै दूत पठाएर भए पनि होइन उसलाई चाहिँ यहाँ दरबारमा बोला होइन, उसलाई सभा स्वागत गर्नु सत्कार गर्नु भनेर होइन। अनि पछि भोलिपल्ट दूतहरू चाहिँ नि त्यही त्यो मिलारेपा जुन पर्वतमा चाहिँ उहाँ ध्यान गरेर बसिरहनु भएको थियो होइन, त्यहाँ चाहिँ त्यो राजाले पठायो होइन दूतहरूलाई। अनि दूतहरूले चाहिँ नि ल तपाईँले चाहिँ नि राजाले डाक्नु भएको छ त्यहाँ आउनु भन्दा उहाँ चाहिँ जानु भएन कि, यो योगीको परम्परामै पर्दैन होइन। राजा कहाँ गएर मैले त त्यो कुरा त पहिले नै त्यागिदिइसकेको छु होइन, मेरो आफ्नै म आफै राजा हुँ भन्नुभयो होइन, मेरो सप्त धन चाहिँ नि होइन, राजाको सप्त धन भनेको के अरे स्त्रीरत्न होइन, सप्तरत्न मेरो उहाँले दोहा गाउनुभएको छ कि भनेर। अनि ल ठिकै छ तपाईँ अब आउनुहुन्न भने त्यो राज भक्तपुरको राजाले चाहिँ केही उपहार चाहिँ नि होइन मिलारेपाले दिएको थियो कि, जस्तै अरू काठ भयो, एउटा वर्को भन्ने हुन्छ कि मिलारेपाले चाहिँ नि ध्यान गरेर लाउने छ नि, सेतो कपडाले वर्को भनिन्छ त्यो ध्यान सूत्र, एउटा अरू र काठ भन्ने पनि एउटा छ कि। त्यसरी चाहिँ नि उहाँ म यहाँ चाहिँ नि फेरि अब त्यो विवाद चाहिँ नि फेरि चर्काउन चाहन्न कि त्यो ठाउँ त्यही लासापाको नै हो भन्न चाहन्न म, किनकि त्यहाँ मनाङ्गेहरूलाई फेरि त्यो उहाँहरूको अब मनमा ठेस पुग्न सक्छ कि होइन, तर त्यो पनि हुन सक्छ चाहिँ नि भन्न सक्छु,
हुन्छ, यो चाहिँ नि हाम्रो अब विभिन्न हाम्रो ए ओके, जो चाहिँ नि अब हाम्रो नेपालकै टेरिटोरीभित्र पर्ने भयो।
नेपालकै हो त्यो।
अर्को एउटा कुरा चाहिँ नि हजुरले जुन यो 1 लाखवटा उहाँको गीत भन्नुभयो नि होइन, त्यो अनि भनेपछि त्यो 1 लाखवटा चाहिँ छैन?
1 लाख त कहाँ हुन्छ, छैन नि त्यसमा त।
छैन।
मैले गनेर हेरेको त्यस्तै मोर देन अब भनौँ न 100को हाराहारीमा होला त्यहाँ।
ओके। अनि एउटा चाहिँ नि जुन चाहिँ नि अब अर्को एउटा चाहिँ नि अब यहाँले बुक किताब लेख्नु भएको आधारमा चाहिँ नि उहाँले अब हामीले पनि त्यो नाटक गर्दाखेरि अब मै मिलारेपा भएर खेलेको भएर त्यसमा मैले एक्टिङ गर्दाखेरि बच्चा बच्चा त्यसमा हेर्दाखेरि त्यसको हिस्ट्रीमा बच्चा बेलामा पनि उहाँले गीत गाउनुहुन्थ्यो होइन।
हो, स्वर एकदम राम्रो थियो नि त।
अनि उहाँले उहाँको आमालाई चाहिँ त्यो जुन त्यो दुःख परिरहेको बेलामा पनि गीत गाएको भएर त्यो आमाले चाहिँ पिट्नुहुन्थ्यो क्यारे होइन, पिट्नु। तर त्यो बेला बच्चा बेलामा गाउने गीत पनि त्यस्तै खालको थियो कि अब उहाँ चाहिँ इन्लाइटन भइसकेपछि गीत फरक थियो, कस्तो थियो?
होइन, त्यो मेरो त्यो अनुसन्धानमा त्यो बच्चा बेला उहाँले जुन एकचोटि उहाँको गुरु छ नि, गुरु र मिलारेपालाई त्यो एउटा भोजमा चाहिँ बोलाइएको थियो होइन। त्यतिखेर ल अब सबै कोसेलीहरू दिएर मिलारेपालाई अगाडि ल तँ चाहिँ नि घर जा, म पछि आउँदै गर्छु भनेर पठाउनु भयो गुरुले होइन। अनि बाटोभरि गीत गाउँदै होइन, गीत गाउँदै आइरहेको थियो कि होइन। अनि त्यहाँ बाटोमा चाहिँ नि आफ्नो घर पनि पर्थ्यो होइन। त्यहाँ अब आफ्नी आमा त्यो जौ फुट्दै हुनुहुन्थ्यो कि त्यतिखेर है। अनि अब त्यो मिलारेपाको स्वर असाध्यै राम्रो के, कर्णप्रिय एकदमै। अनि त्यतिखेर उहाँले गाउनुभएको त्यो गीत चाहिँ नि फल्क गीत हो कि,
ए भनेपछि त्यो लोकगीत मात्रै, त्यसमा चाहिँ त्यो साधना र उहाँको चाहिँ के पनि थिएन, साधारण लोकगीत मात्रै।
लोकगीत हो त्यो, होइन। त्यस्तो छैन, त्यस्तो होइन। जस उहाँको स्वर राम्रो थियो होइन, गीत गाउँ गाउँ जस्तो लागिरहेको थियो, ठुलो रहर चाहिँ जाग्यो।
ए
अनि त्यही भएर उहाँले चाहिँ नि बाटोभरि गीत गाएर फेरि रक्सी चाहिँ निको अब अलिअलि लागिरहेको थियो कि होइन, रक्सीको मात चाहिँ छँदै थियो होइन।
मैले हजुरलाई
अब अलिकति होस पनि अब सुरै गुमेको होइन, जस्तै भनौँ होस चाहिँ गुमेको अवस्थामा थियो कि के गर्नुपर्छ के गर्नु हुन्न भन्ने कुरा चाहिँ राम्रैसँग थाहा नभएको, नत्र त्यसरी गीत गाएर हिँड्ने चाहिँ नि त्यो अवस्था अथवा त्यो वातावरण थिएन कि त्यतिखेर।
ए मैले थिएन।
किनकि आफ्नो बुवाको मृत्यु भइसकेको छ। अनि त्यो आमाले त त्यसरी नै त्यो पछि छ नि त्यो जौ फुटिरहेको अवस्थामा आफ्नो छोराले चाहिँ नि गीत गाएर आएको देखे, ओहो कस्तो केटो हो है, यस्तो दुःखको बेलामा पनि गीत गाउन सक्ने कस्तो केटो हो, किनकि उसलाई होसै थिएन कि त्यतिखेर है।
हो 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 हो, त्यही भएर चाहिँ नि
अनि त्यो पुरै त्यो ताप्कीहरू होइन त्यो सबै त्यतिकै छोडेर हाम फालेर आएर धेरै नै भकुरेको थियो नि है त्यो।
ए पिटेको थियो होइन। अब भन्नाले अब उहाँ चाहिँ नि अब झन् त्यो लागेर गीत गाएको मात्रै नभएर अब नलागेको बेला पनि गीत गाउने थियो होला नि त, नत्र
एउटा चाहिँ नि त्यो हो कि उहाँको स्वर राम्रो भएर चाहिँ नि त्यो त अब कहीँ पनि मेन्सन भएको छैन है। तर मेरो विचारमा चाहिँ नि उहाँको स्वर राम्रो भएर नै उहाँले चाहिँ एउटा के इनोभेसन गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ नि त्यो अब त्यो गीत चाहिँ नि अब जब हामीले यो ज्ञानको कुराहरू त्यसमा थप्छौँ नि त्यो चाहिँ नि अब दोहा बन्न जान्छ कि सँग फेरि उहाँले त्यही भएर उहाँको सबै उपदेशहरू दोहामै छ कि
ए मेन्सन चाहिँ भएको छैन। त्यो त बुझेँ, किनभने म आफै पनि एउटा सिङ्गर हो होइन, त्यही भएर यसमा अलिकति चासो लगाएरहरूसँग सोधेको।
हो, त्यही भएर किनकि पक्कै पनि उहाँको त्यो रहरले गर्दा पनि हो होइन, उहाँले चाहिँ सबै आफ्ना शिष्यहरूलाई चाहिँ नि त्यो दोहा नै गाएर चाहिँ उहाँले उपदेश दिनुभयो होइन।
गीतको मार्फतबाट उहाँले चाहिँ नि एट्र्याक्ट गर्नुभयो।
तर कस्तो उहाँलाई चाहिँ नि हामीले अब त्यति बेलाको उहाँ एउटा ठुलो पोइट पनि भन्नुपर्छ कि होइन। तर मैले जति पनि त्यो दोहाहरू लेखेँ मैले त्यसमा छन्द मिलाइनँ कि होइन, त्यतिकै लेखेँ। फेरि छन्द मिलाउँदाखेरि त्यसको चाहिँ जुन दोहाको चाहिँ नि अब ओरिजिनल इसेन्स हुनुपर्थ्यो नि होइन, त्यो चाहिँ नि अब हराउला भन्ने डरले चाहिँ मैले चाहिँ त्यतिकै मिलाएँ। तर पछि त्यो दोहालाई चाहिँ नि अब लयबद्ध गरेर गीतै गाउनु छ भने अलिअलि छन्द चाहिँ मिलाउनु पर्ने हुन्छ।
त्यो त त्यसबाट चाहिँ नि हामीले उहाँको जीवनीबाट थाहा भइहाल्छ।
हो।
उहाँले जति पछि ज्ञान प्राप्त भइसकेपछि पनि उहाँले दोहा नै गाएर गीतबाट होइन, गीतको थ्रुबाट चाहिँ नि गाउँलेहरूलाई चाहिँ आकर्षित गरेर चाहिँ नि त्यसबाट पनि प्रवचनहरू दिएको पनि हामीले सुनेका छौँ।
जस्तै मैले त्यो अनुवाद गर्दाखेरि यत्रो मोटो किताब, फिलोसफिकल किताब त्यो 5-6 पङ्क्तिको दोहामा चाहिँ समेटिन्छ कि कसरी उहाँले चाहिँ गाउनुभयो होला त्यति पुरै बुद्ध धर्मको इसेन्सै त्यसमा चाहिँ समेट्ने गरी होइन त्यो गर्नुभयो त।
ए हो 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 हो। जे होस् नि उहाँ इन्लाइटेन
महामुद्राको त्यतिकै छन् है।
भइसकेपछि उहाँले पहिल्यैदेखि बच्चादेखि उहाँमा जुन प्रतिभा थियो,
त्यो पनि आँसु कवि भन्छौँ नि होइन हामी, त्यो स्वतस्फूर्त नै फुर्ने कि मनमा है, सोचिराख्नै पर्दैन त्यो।
त्यही त उहाँको जुन प्रतिभा थियो त्यो प्रतिभालाई चाहिँ नि उहाँले चाहिँ नि जुन त्यो ज्ञानको चाहिँ नि त्यो प्रतिभालाई ढालेर चाहिँ नि आफ्नो शिष्यहरूलाई आकर्षित गरेको चाहिँ नि सुनाएको जस्तो लाग्यो।
फेरि कस्तो भन्दाखेरि उहाँले एकचोटि त्यो दोहा गाउँदाखेरि त्यहाँ कन्भर्ट नहुनेहरू, प्रभावित नहुनेहरू कोही पनि हुँदैन थियो कि त्यतिखेर है। त्यो एउटा शब्द पनि ल यो चाहिएन, यो चाहिँ नि अब उहाँले चाहिँ नि एउटा यो नचाहिने शब्द राखेर उहाँले चाहिँ त्यो दोहामा चाहिँ नि ढालेर गीत गाउनुभयो भने त्यस्तो हुँदै हुँदैन थियो कि। सबै उत्तिकै इम्पोर्टेन्ट, हरेक शब्द गहन होइन।
हरेक शब्दमा अति गहन गहन अर्थ।
त्यस्तै अब एकचोटि त्यो वाद विवाद पनि भएको थियो नि होइन, शास्त्रार्थ जस्तो शास्त्रार्थ त गर्नु भएन उहाँले। एकचोटि उहाँलाई चाहिँ नि अब त्यहीँका स्थानीय जिन्दाहरूले, दाताहरूले चाहिँ भोजमा चाहिँ नि बोलाएको थियो कि उहाँलाई है। अनि उहाँ जानुभयो आफ्नो त्यही नेचुरल कि त्यही वर्को एउटा लाएर अब एकदमै उहाँको त्यस्तो ब्युटिफिकेसन भन्ने केही पनि छैन कि। त्यहाँको अर्को एउटा घेसे छ नि, त्यो घेसे चाहिँ नि एकदमै त्यो ठाउँकै एकदम कुलीन व्यक्ति कि है, एकदम सबैले मान्ने है। अनि त्यो दुइटैको जम्काभेट हुन्छ कि त्यहाँ है। अनि त्यो जम्काभेट त्यो मिटिङमा चाहिँ नि एउटा ठुलो हामीले कसरी अभ्यास गर्नुपर्छ त भन्ने कुरा त्यसमा देखाइएको छ कि। जस्तै अब त्यो घेसेले चाहिँ नि अब त्यो दण्डवत गर्छन् होइन, मिलारेपाले पनि दण्डवत फर्काउला भन्ने त्यो चाहना थियो कि, ठुलो एउटा घमण्ड थियो कि। र मिलारेपा त अब आफ्नो गुरु मार्पा गुरुलाई भन्दा मार्पा गुरुलाई दण्डवत गर्नु उहाँले मार्पा गुरु बाहेक अरू कसैलाई पनि जिन्दगीमा एकचोटि पनि दण्डवत गर्नुभएको थिएन कि उहाँले होइन। अनि चुप लगाएर बस्नुभयो, उहाँको स्थान पनि माथि नै थियो होइन। त्यो जाबो योगी अब के पनि थाहा नभएको व्यक्तिलाई चाहिँ यत्रो मान सम्मान दिएर म एकदम ठुलो लड्ने है, एकदम प्रकाण्ड विद्वान घेसेलाई भने मलाई अब निम्न स्थान दियो होइन, मलाई चाहिँ त्यो योगीले वास्तै गरेन भनेर बदलै लिन खोज्यो नि होइन। पछि अब दहीमा चाहिँ नि बिख मिसिएको दही नै अब खुवायो होइन, त्यतिसम्म पाप पनि गरेको थियो नि होइन। तर त्यस बेला अब हामीले त्यो लर्निङ मात्रैले होइन अथवा हाम्रो अध्ययन मात्रैले के हुँदो रहेनछ भन्ने कुरा चाहिँ त्यसबाट पुष्टि हुन्छ कि। मेन त एक्सपिरियन्स नै हो, रियलाइजेसन नै हो कि। अब वज्रयानको कुरा गर्दाखेरि त मेन अब आगम परम्परा नै, आगम भन्दा पनि अधिगम परम्परा नै ठुलो हुन्छ, रियलाइजेसनको परम्परा।
अनि जस्तै हामीले सुन्दै आएको होइन, पढ्दै आएको मिलारेपा नाम छ, यो पछाडि रेपाको अर्थ चाहिँ के हो?
हजुर, राम्रो क्वेसन हो यो। किनभने रेपा भन्ने शब्द तिब्बतन शब्द हो कि, रे रे भनिन्छ, रे भनेको एउटा कतन हो कि, त्यो सुती कपडा होइन, सुती कपडालाई चाहिँ रे भनिन्छ। मिलारेपाको आइकोनोग्राफी हेर्नुहोस् न, उहाँले के लाउनु भएको छ होइन, त्यो एउटा बाहेक के पनि छैन उहाँको, त्यो सुती कपडा होइन। त्यही भएर त्यो सुती कपडा लाउने उहाँ मिलारेपाबाटै त्यो सुरु भयो होला सायद है। अनि उहाँका शिष्यहरूले पनि त्यही एउटा सुती कपडाको भरमा चाहिँ जिन्दगी बिताएर जानुभयो होइन। अनि त्यो एउटा मात्रै सुती कपडा बाहेक के पनि छैन। त्यसको अर्थ के हो भन्दाखेरि एकदमै ठुलो वैराग्य होइन। उहाँले गीत पनि गाउनुभएको छ, दोहा पनि गाउनुभएको छ कि म चाहिँ नि अब यहाँ छु भनेर कसैले पनि मलाई यहाँ खोज्न नआऊ होइन। अनि म यहाँ यसरी नै अब कसैले नदेख्ने गरी, कसैले थाहा नपाउने गरी मेरो मृत्यु भयो भने त्यो मेरो ठुलो सक्सेस हुनेछ भनेर भन्नुभयो कि। के पनि छैन, मेरो गुफालाई हेर्नु न, रित्तो छ एकदमै। एकचोटि त्यस्तै पनि भयो, मेला नामथारमा तपाईँले पढ्नुहुन्छ, त्यहाँ त शिकारहरू आइरहन्थ्यो कि त्यहाँ होइन, गुफाभित्र। उहाँ रित्तो गुफामा चाहिँ नि अब ध्यान गरेर बसिरहनु भएको थियो होइन। त्यो आहार केही पनि थिएन कि, उहाँले चाहिँ अब बाहिर गएर पनि उहाँले भिक्षा माग्नु भएन होइन। अनि अब त्यो नजिकै त्यहाँ चाहिँ नि त्यो सिस्नो चाहिँ नि होइन, सिस्नो चाहिँ नि त्यहाँ थियो त्यहाँ होइन, उम्रिरहेको थियो। त्यसैको भरमा चाहिँ नि गुजारा चलाउने भएर त्यो खाएर उहाँको शरीर पुरै हरियो देखिन थालेको थियो कि, एकदम यसो यसो हेरेर भूत जस्तै देखिन्थ्यो कि। कति त्यो शिकारहरू त भूत भनेर तर्सिएर चाहिँ भित्रै गएन कि। अनि त्यहाँ भित्र गइसकेकाहरू पनि बाहिर चाहिँ नि डरले चाहिँ भागेर आउँथ्यो अरे कि है, त्यस्तो चाहिँ थियो त्यहाँ। अनि अब एकचोटि त्यो एउटा सिकारी चाहिँ भित्र पसेको थियो कि राति, त्यो निष्पत्त अँध्यारोमा है, केही पनि छैन त्यहाँ। अनि त्यहाँ खोज्दै थियो अब केही खानेकुरा पाइएला कि भनेर खोज्दै थियो कि। अनि मिलारेपा एकदमै हाँस्नुभयो कि त्यहाँ त्यतिखेर। अनि के भन्नुभयो भन्दाखेरि त्यो पनि पिथ इन्स्ट्रक्सन हो यो, मैले यो दिनमा त यहाँ केही पनि पाउँदिनँ भने यस्तो रित्तो गुफामा तैँले यहाँ राति आएर चाहिँ खोज्दैछस् के पाउलास् भनेर चाहिँ नि त्यस्तो भएको थियो कि। भनेपछि अब त्यो सुती कपडा भनेको त्यो चाहिँ एउटा ठुलो रिनाउन्सिएसनको चिन्ह हो त्यो एउटा होइन। सुती कपडा भनिन्छ त्यसलाई, कटन क्ल्याड रेपा भनिन्छ नि, कटन क्ल्याडलाई रेपा भनिन्छ। अनि अरू रेछुङपाले पनि त्यही परम्परा फलो गर्यो होइन। यसमा अब त्यहाँ तिनवटा चाहिँ नि ट्रेडिसन, तिनवटा लाइफस्टाइल चाहिँ नि भयो त्यहाँ। एउटा मङ्कको लाइफस्टाइल भयो होइन, मङ्कको गम्पोपाले चाहिँ नि रिप्रेजेन्ट गर्यो, रेछुङपाले चाहिँ नि अब त्यही योगीकै लाइफस्टाइललाई कन्टिन्यू गर्यो होइन। अर्को एउटा लाइफस्टाइल भनेको अब वज्राचार्य, त्यो त अब मार्पोलो त अब आफै भइहाल्नु भने त्यही हो।
अनि जुन यो उहाँको पहिला यो जुन यो गृहत्याग भनौँ न, त्यो यो चाहिँ धर्ममा लाग्नु अगाडि चाहिँ उहाँको एउटा केटी साथी पनि थियो के अरे होइन, जेसे।
हजुर। त्यो जेसेबुम भन्ने
जेसे चाहिँ नि अनि पछि चाहिँ नि अब त्यसमा अलिक क्लियर भएन होइन, पछि चाहिँ नि उहाँसँग पछि भेटघाट भएर उहाँ पनि बुद्ध धर्ममा लागेको त्यस्तो केही छ कि कस्तो छ त्योमा?
त्यो ठ्याक्कै त्यस्तो त अब दुइटै किताबमा पनि त्यस्तो मेन्सन गरेको छैन है, त्यो जेसेको चाहिँ के भयो भन्ने कुरा। तर एउटा सङ्केत चाहिँ हामीले अर्कल काट्न सक्छौँ हामीले होइन। अब एकचोटि अब मिलारेपा चाहिँ नि कहाँ गएर के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा कसैले पनि थाहा थिएन कि। उहाँ चाहिँ एक ठाउँमा पनि बस्नुहुन्न थियो, एउटा गुफा छोडेर अर्को गुफा जाने, त्यो योगीहरूको जीवन स्टाइलै त्यस्तो हो कि। त्यो चाहिँ नि अब हामी भन्छौँ नि भ्यागाबोन्ड भन्छौँ अङ्ग्रेजीमा होइन। अब एक ठाउँमा चाहिँ नि मान्छेले देख्ने बित्तिकै त्यहाँ अब मान्छेहरूको ओहिरो लाग्छ होइन, अनि त्यहाँ त्यो फेरि अष्टलोक धर्मै फसिने हो कि भन्ने डरले फेरि कसैले थाहा नदिकन फेरि अर्को गुफामा चाहिँ जाने कि अर्को पर्वततिर चाहिँ चहार्दै डुल्दै हिँड्ने कि। त्यही भएर अब त्यहाँ अब उहाँ मऱ्यो कि बाँच्यो कसैलाई पनि थाहा थिएन कि होइन। तर एकचोटि त्यसरी नै अब उहाँ त्यो चाहिँ के भन्छ त्यो धाकफुक त्यो अश्वदन्त श्वेत गुफा भनिन्छ, मैले त्यसरी अनुवाद गरेको छु। त्यहाँ ध्यान गरिरहनु भएको बेला त्यो जेसे बुम उहाँको चाहिँ नि अब पहिला अब त्यो बिहेको कुरा छिनिसकेको थियो कि होइन। तर अब मिलारेपाको काका र फुपूले चाहिँ नि त्यो सम्पत्ति हरेपछि त्यो सबै कुरा उहाँ चाहिँ फेरि उता ब्ल्याक म्याजिक भनेर, त्यो ब्ल्याक म्याजिक भन्ने शब्द चाहिँ ठ्याक्कै मिल्दैन कि त्यो होइन, कालो जादु भनेर पनि सुरुमा मैले त्यो लेखेँ र आफ्नै ट्रान्सलेसनमा पनि मलाई त्यति चित्त बुझ्दो भएन कि त्यो ब्ल्याक कालो जादु होइन त्यो। अनि त्यो सबै उहाँको जवानी धेरै मोस्ट अफ the maximum त्यो एज जुन छ नि उहाँको धेरै पर्सेन्टेज जवानीको पर्सेन्टेज त्यसैमै बित्यो कि होइन। उहाँको दुईजना गुरुहरू भयो अब यो त्यसको होइन। अनि पछि उहाँ धर्ममा लागिसकेपछि उहाँ चाहिँ अन्कन्तार गुफामा चाहिँ नि त्यही त्यो श्वेत अश्वदन्त गुफा भन्ने त्यहाँ ध्यान गरिरहनु भएको बेला कहाँ कहाँ त्यो सुइको पाएर त्यो मिलारेपालाई चाहिँ नि भेट्न आउँछिन् कि होइन। अनि त्यो वार्तालाप हेर्दाखेरि पक्कै पनि जेसी बुमले पनि त्यो धार्मिक लाइफ नै अँगालेकी थिइन् होइन, तर मिलारेपाको जस्तो थिएन अरे कि। त्यहाँ त्यो जेसी बुमले त्यो वार्तालापमा चाहिँ नि अब एउटा छेद हान्ने जस्तै होइन त्यो त्यस्तै कुरा चाहिँ नि भनेकी थिइन् कि म पनि धर्म गर्छु होइन, धर्म अँगाल्छु, तर तिम्रो जस्तो धर्म अँगाल्न सक्दिनँ, यस्तो एकदमै दरिद्र के पनि छैन होइन, पुरै एउटा वरको आफ्नो कपडा शुद्ध छैन भनौँ न, त्यस्तो पनि धर्म हुन्छ र होइन। त्योभन्दा त अरू पनि छन् नि होइन, मोनास्ट्रीमा बसेर कति शिष्यहरू शिष्य मण्डली चाहिँ नि अब बनाएर होइन, अब सधैँ उनीहरूको अब के अरे ओठ चाहिँ भिजिरहेको हुन्छ चियाको चुस्कीले, त्यस्तो पो हो लाइफस्टाइल हो। धर्म भनेको त्यो पो हो, धर्म पनि भइरहेछ, शिष्यहरूले पनि मानिरहेछ होइन। तिम्रो जस्तो लाइफ त म बिताउन सक्दिनँ, तर धर्म चाहिँ म गर्छु। तर कुन चाहिँ ट्रेडिसन चाहिँ नि अब अँगालिन् त्यो चाहिँ नि अलि छैन।
ए त्योभन्दा पछि चाहिँ थाहा भयो उहाँ चाहिँ नि मिला हजुर बहिनी त पछि भेट भएको त थाहा त्यसमा देखिएको छ।
फेरि बहिनीलाई पनि ल्याइदिन् नि, बहिनीसँगै पनि आएकी थिइन् कि एकचोटि हो।
अनि जुन चाहिँ उहाँ चाहिँ नि भनौँ न जेसे चाहिँ नि उहाँको चाहिँ डाइरेक्ट शिष्य चाहिँ नि भइएन।
डाइरेक्ट शिष्य पनि भएन, तर शिष्य डाइरेक्ट को को भयो भन्दाखेरि स्वयं मिलारेपाकै फुपू होइन, पछि त्यो पनि देखाइएको छ त्यसमा, अनि बहिनी पनि हो।
हो उहाँ पछि पश्चाताप गरेर आउनुभयो होइन, सिटी लाभ गरेर।
अनि उनीहरूले ठुलै सिद्धि लाभ गरिन् कि त्यो मेला गुरुबममा चाहिँ लेखाएको छ,
हो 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 हो, त्यो उहाँको फुपूहरूले पछि चाहिँ नि पश्चाताप गरेर होइन।
प्रमुख प्रमुख महिला शिष्यहरू भनेर त्यो नामाकरण नै गरेको छ कि
हो उहाँ